सम्पूर्णमा नमस्कार, म वेल्सन मगर अर्थात् कुमार घरती मगर। आज चाहिँ हामी लगाएर टोपी त्यस्तै छ है। अब के गर्नु, अब यतातिर बाहिर उठाउँदै यो चाहिँ हाम्रो बाहिरको दृश्य छ, राम्रो छ एकदम, मौसम चिसो छ कि एकदम घामै लागेको छैन है यतातिर फेरि एकदम। सायद यो चाहिँ अझै।
खानासाना खाएर अहिले चाहिँ बाहिर आइसकेको है। खाना चाहिँ कति मिल्यो भनेपछि सादाको लागि कति भनौँ, 160, त्यस्तै 160 या 50मा चाहिँ थियो। ठिकै हो। दाल अनि मिक्स भेज अनि रोटी चामल थियो है। चाहिँ बाहिर रोड आइसकेको म चाहिँ। यो चाहिँ होटल रहेछ पालतिरपट्टि है। यहाँ चाहिँ हाइवे रोडको सामुन्ने चाहिँ रहेछ। यो चाहिँ के भन्छ यो ठाउँको लागि मलाई त्यति थाहा भएन। कसैलाई थाहा छ भने चाहिँ यसो कमेन्ट चाहिँ गर्नु होला है, आइरहने गइरहेको मान्छेहरूले। यो चाहिँ हामी बस चाहिँ यहाँ रोकिराखेको छ। यहाँ चाहिँ सबै पाइँदो रहेछ। चाहिँ खानासाना खाएर गाडीमा बसिसक्यो। सायद अब रात पनि परिसक्यो होला, अब चाहिँ एकदम अँध्यारो भइसक्यो है। यो चाहिँ हामी फेरि एकछिन धेरै बेर हिँडेपछि चाहिँ अब धेरै भन्ने अब भिडियोमा सबै लिन सकिएन, धेरै त्यस्तै 5-6 घन्टापछि हिँडेपछि रातिको अहिले करिब त्यस्तै 10 या 11 बज्यो। यहाँ चाहिँ खाना खाने कार्यक्रम फेरि हाम्रो नेपाली स्पेसल ठाउँ रहेछ ढाबा भन्ने। के नाम छ यो नाम चाहिँ म देखाउँला। यहाँ चाहिँ खाना खाइयो, भेज खाना अनि ननभेज खाना पाइँदो रहेछ यहाँ चाहिँ। भेज खानाको लागि कति पर्यो, त्यस्तै कति पऱ्यो भने 200को आसपासमा परेको छ। अनि 170, अनि ननभेजको लागि चाहिँ 250 भन्दै थियो खानासाना। Finally welcome to Nepal. नेपालमा इन्ट्री भइसकेको छ। यहाँ चाहिँ यो नेपालको लागि कृष्णनगर हो। यो हाम्रो बोर्डर काटिसक्यो। बिहान 7-8 बजेको मिनिमममा बोर्डर काटिसकेको छु मैले। यो चाहिँ पुरा हाम्रो कृष्णनगर हो। देखि प्युठानको लागि गाडी पनि मिलिसक्यो मलाई, नास्ता पानी गरेर। अब सायद प्युठानको लागि गाडी पनि अब जान्छ होला। पुरा एकदम यहाँ पनि चिसो रहेछ मौसम। गुरुजीले बोलाए जस्तो छ हाम्रो ड्राइभर साहबले गाडीको। अब चाहिँ प्युठानको लागि गाडी सायद अब 5 घन्टा जति लाग्छ होला यहाँ प्युठान पुग्नलाई, 5 घन्टासम्म। अब बाटो चाहिँ यही उकाली ओह्राली पहाडको भन्ज्याङ चौतारी गर्दै जानु पर्ला है। सो अब हाम्रो चाहिँ गाडी पनि चलिसक्यो होला, अब जान्छ होला, सबैजना आएर बस्ने कार्यक्रम।